105 वर्षको आमासँग आशीर्वाद लिन पाएँ आमा, यो जस्तो भाग्यमानी मोमेन्ट पाउँदिनँ म यार। यो हेर्नेहरूलाई पनि एकदम भावुक हुन्छ क्या यस्तो मायाहरू देखेर। Thank you sir, thank you, thank you so much, thank you so much. Thank you, thank you so much sir. Happy birthday भन्नु त बुवा।
Happy birthday.
अब चाहिँ बर्थडे भयो, अब चाहिँ बर्थडे भयो। यो कसो हो? खाना त निकै स्वादले खानुभयो त। खोटाङ जिल्ला दिक्तेल बजार। यस्तो समाजसेवा खोलिदिनु भएको छ हजुर सरलाई धेरै धेरै धन्यवाद।
के बोल्नु बाबु, अब कान सुन्दिनँ, बोल्न त के बोल्नु बाबु, यो छोरो हो मेरो।
फेरि फेरि पनि आउँदै गर्नु होला। तपाईँ आउँदा चाहिँ नवजीवनको माहौल नै एकदमै ऊर्जावान हुन्छ, सबै बुवा आमाहरूमा एउटा छुट्टै उत्साह हुन्छ।
Bye bye.
खाना खाइन?
खाइसकेको, अब लाग्न लाग्यो।
खै अब क्युआरै गर्नु त होला नि। क्युआर जतिको सजिलो केही हुँदैन है।
बिहान छुट्टै फ्यामिली आश्रममा गएर सेलिब्रेट गर्यो, आज छुट्टै फ्यामिली फेरि यहाँ पनि सेलिब्रेट गर्यो। जन्मदिने आमा, अब हुन त मैले ब्लगबाट दुई तिन शब्द बोले पनि कमै हुने हो होइन, त्यो बोलेर त व्याख्या गर्न सक्दैन। जन्मदिनको धेरै धेरै शुभकामना छ मलाई। बुढीसँगैको यात्रा पनि मेरो 4 वर्ष भइसकेछ होइन। ह्याप्पी फोर्थ एनिभर्सरी बुढी। माया हो नि त बुढाबुढीको। सबैजनाको परिवार हुन्छ भन्ने कहाँ छ र होइन, अब कतिजनाको त परिवार पनि हुनुहुन्न नि त। हाम्रो नवजीवन परोपकार समाजले चाहिँ फ्यामिलीको रूपमा राखिदिनुहुन्छ। आमा चाहिँ भर्खर आउनुभएको हो? ए त्यही त, आमालाई म अब आइरहेको छु नि त, आमालाई चाहिँ नयाँ देखेँ क्या। कति? 105 वर्ष उहाँ आमा?
डेली नुहाउँछ है आमा। अहिले नुहाउने लुगा धुने गर्छ कस्तो, आफै नुहाउने आफै धुने।
आफै लुगा धुने आफै नुहाउने?
आफै धुने आफै नुहाउने।
हजुर?
डेली नुहाउँछ।
डेली?
दिनको चाहिँ चारचोटि नुहाउँछ।
आमाको घर चाहिँ कता?
आमा घर कहाँ रे?
सुन्नुहुन्न? ए 105 वर्षको आमा हेर्न पाइयो यार बा। अहिलेसम्म मैले 105 वर्षको हेरेको थिइनँ। अहिलेसम्म यो जीवनमा यत्रो हुर्केर 24 वर्षमा 105 वर्षको आमा हेर्न पाएँ। यसो आशीर्वाद दिनु, यहाँ छुइदिनु न, टाउकोमा हात लगाइदिनु न। यहाँ मेरो आशीर्वाद लिन पाएँ भने 105 वर्षको आमासँग आशीर्वाद लिन पाएँ आमा, यो जस्तो भाग्यमानी मोमेन्ट पाउँदिनँ म यार। भगवान्सँग एकदमै रमाइलो गरेँ यार। नमस्ते। Thank you दिदी, thank you, thank you. 24 वर्षको उमेरमा 105 वर्षको आमा हेर्न पाएँ। आम्मा।
दिनमा चारचोटि नुहाउने हो।
दिनमा चारचोटि?
उहाँ मुगुको आमा, उहाँले आफ्नो छोरालाई किडनी दिएर नयाँ जीवन दिनुभएको है। उहाँ दुईटै किडनी ड्यामेज भइसकेपछि छोराको।
ओहो। ए हजुर हजुर।
उहाँले चाहिँ आफ्नो छोरालाई एउटा किडनी दिएर पुनर्जीवन दिनुभएको।
ओहो हजुर, महानामा महानामा महानामा। ए दुइटै किडनी फेल थियो नि, हजुरले एउटा दिनुभएको?
हजुर।
हजुरलाई अब के भन्नु, अब यो हाम्रो बोली नै कम छ है, कसरी सम्मान गर्ने होला हजुरलाई। चम्पा दिदी नमस्ते। ए ला झरो लट्ठी, यत्तेरी लट्ठी झर्ने गरी त नगर्नु न हौ। नमस्ते। ठिकै छ, आरामै छु, आराम कुशलै छु। आहा, आउनु भएन, म मात्रै आएँ। बुहारी आउँदैछिन्, बिच बाटोमा आइपुगिन् क्यारे, बिच बाटोमा आइपुगिन्। देख्यो फ्यामिलीहरू, यहाँनिर आउँदा फेरिको आनन्द, बुवा आमा दिदी भाइ दाजु बहिनी सबसँग भेट हुँदा।
अनि के हाल छ?
ठिकै छ आमा।
धेरै भयो नि नआएको।
3 महिना भयो होला नआएको। आमा नमस्ते, सन्चै हुनुहुन्छ? आउने बित्तिकै हजुरलाई मैले सम्झेको थिएँ, धादिङको आमा भनेर कति सम्झेको। टिभी हेर्दै हुन्थ्यो, के हेर्नुभयो टिभीमा? सर नमस्ते। नमस्ते सर, नमस्ते। एकदमै छ आराम।
तपाईँलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
Thank you.
सुस्वास्थ्य दीर्घायुको कामना।
Thank you so much, यति भनिदिनु भयो, एकदमै आभारी छु। हात मिलाएको ल, ह्यान्डसेक। ए यसरी पो हो, उसलाई तरिका थाहा छ नि त।
फ्यामिलीहरू पुरानो सब्सक्राइबर हुनुहुन्छ भने त हजुरहरूले पहिल्यै अब सबै कुरा थाहा पाइसक्नुभयो होला। यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ म हजुरहरूलाई यो कुरा भन्छु, उहाँ चाहिँ बुहारी हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँहरू धादिङको हो। अनि उहाँले चाहिँ देख्नुहुन्न, अनि आमाले चाहिँ एकदमै सहायता दिएर एकदमै हुन्छ नि लाइक प्योर लभ हो क्या यो भनेको, एउटा माया इमोसन हो क्या। उहाँले चाहिँ कस्तो मजाले दोहोऱ्याएर होइन, टक्क सासु बुहारी कति मजाले एकदमै हुन्छ नि लाइक यो माया देखेर सायद यो हेर्नेहरूलाई पनि एकदम भावुक हुन्छ क्या यस्तो मायाहरू देखेर। जहिले आएर तपाईँको मुहारमा हाँसो कहिले टुट्दैन आमा, के भएको राम्रो, कति हँसिलो अनुहार छ क्या हजुरको। मेरो घर पूर्व।
सोध्दै पढ्नुहुन्छ, पढ्न त आबेला बिर्सिन्छु।
मेरो नाम त सुदिस हो।
हजुर।
आउनु बिस्तारै, आमा यहाँ हुन्छ। ए सुगाहरू पनि रहेछ।
सुगा यहाँ ठुलो ठुलो।
ए यहाँ पनि सानो कराएर रहेछ त है। ल फ्यामिलीहरू, अब चाहिँ हामी खाना खाने ठाउँतर्फतिर लागिरहेका छौँ। अब यहाँको खाना भोजन एकछिनमा अब सुरु हुन लागेको छ।
ए भाइ ठिक छ?
सबैजनालाई नमस्कार। हाल साइप्रसमा बस्नुहुने सामाजिक व्यक्तित्व, परोपकारी व्यक्तित्व, यस संस्थाको आजीवन सदस्य आदरणीय कल्पना राउतज्यूको सुपुत्र हाम्रो प्यारो भाइ, उहाँ पनि सामाजिक कार्यमा निकै अग्रसर हुनुहुन्छ। आदरणीय भाइ सुदिश थापा भाइको शुभ जन्मोत्सवको अवसरमा बुवा आमाहरूका निमित्त भोजन सेवा लिएर शुभ आशीर्वाद सहित जन्मदिनको लाखौँ लाख शुभकामना, दीर्घ जीवनको कामना, उज्जवल भविष्यको कामना अर्पण गर्न चाहन्छु। मास्टर सुदिशको एउटा युट्युब ब्लग पनि खोल्नु भएको छ र सबैजनाले मन पराइदिनु होला उक्त ब्लग र सबैजनाले
Thank you, thank you.
भोजन सेवाका लागि आर्थिक रु 5555 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। यो अमूल्य सेवाप्रति आदरणीय भाइ लगायत आदरणीय दिदीप्रति नमन अर्पण गर्न चाहन्छौँ। दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Birthday to you, happy birthday to you, happy birthday. Thank you so much, thank you.
यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई।
Thank you sir, thank you, thank you so much, thank you so much.
दीर्घायु कामना भाइलाई।
Thank you, thank you so much sir. सबै आमा बुवालाई नमस्ते। कतिखेर आमा बुवाहरूलाई भेटेर त्यहाँनिर कतिखेर मनाम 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 भइरहेको थियो है, अहिले चाहिँ मनाइसकेँ, कति आनन्द भयो। अनि हजुरहरूसँग सधैँभरि यसरी नै जोडिन पाऊँ होइन, हजुरहरूको आशीर्वाद सधैँभरि लिन पाऊँ। आज 105 वर्ष 104 वर्ष आमाको आशीर्वाद लिन पाएँ, सायद योभन्दा एकदमै भाग्यमानी महसुस मलाई अहिलेसम्म जिन्दगीमा कहिले पनि भएको थिइनँ। अब मैले जति बोले पनि त्यति कम हुन्छ होइन, हजुरहरूलाई भोक पनि लागिसक्यो होला। Thank you so much, एकदम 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 आभारी छु हजुरहरूलाई। अनि विशेष गरी सरहरूलाई, म्यामहरूलाई होइन, शान्ति दिदी यता हाम्रो दाहाल सरलाई पनि एकदमै, दुर्गा सरलाई पनि एकदमै एकदम एकदम thank you so much. यस्तो राम्रो नवजीवन परोपकार समाज खोलिदिनु भएको छ। शब्द छैन मसँग, यति नै भन्न चाहन्छु। नमस्ते गरेर। दिदी चाहिँ यहाँ हाम्रो सबै आमा बुवालाई मिठो मिठो पकाएर खुवाउनुहुन्छ है। पर्दा पछाडिको मान्छे भने जस्तै होइन, त्यही त। अब सबै कुरा अगाडि देखिने र पछाडि हजुरको योगदान त कति छ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त होइन। Thank you दिदी। हस्। हजुर, ह्याप्पी बर्थडे भन्नु त बुवा।
ह्याप्पी बर्थडे ल। Happy birthday.
आहो, अब चाहिँ बर्थडे भयो, अब चाहिँ बर्थडे भयो। Thank you so much बुवा हजुर, ह्याप्पी बर्थडे। यो कसलाई हो?
उहाँ। त्यही गरिदियो, त्यही गर्थेँ यहाँ आमा, यहाँ बालाई चाहिँ दिनु न।
बालाजी, दोर्जे बुवालाई चाहिँ।
त्यो भाइलाई नै हुन्छ, हुन्छ।
खाना त निकै स्वादले खानुभयो त। चपलक चपलक दोहीसँग तरिका चाहिँ आमाले कडै हान्नुहुन्छ। म पनि खाँदाखेरि यसरी नै खान्छु हजुर जसरी एकदम चाटीचुटी पाराले क्या। फ्यामिलीहरू बिस्तारै अब तपाईँहरूले सबै कुरा देखि सक्नुभयो होइन। अब यहाँको भोजन सेवा पनि सकिसकेको छ बिस्तारै बिस्तारै। 105 वर्षको आमा ल यसरी हिँडिराख्नु भएको छ, तपाईँहरू पत्याउनुहुन्छ कि हुन्न? यतिको उमेरमा यतिको तगडा आएर आमा हेर त फ्यामिलीहरू यार, 105 वर्षको आमा हेर त ल, राम राम राम। मिठो छ भाइ, कस्तो लाग्छ च्याउ? दामी लाग्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, खोटाङ जिल्ला दिक्तेल बजार, आहोइ दिक्तेल बजार, लै लै सम्झनामा आउँछ हजार, खायो खायो के खायो खसीले, मेरो माया लै लै लेखिदेऊ मसीले। आमा, यहाँ त डेन्जर भयो त डान्स त पुरै। ओए, ओए, खोटाङ जिल्ला दिक्तेल बजार। ल त फ्यामिलीहरू सबै कुरा आजको सम्पन्न भइसकेको छ। बर्थडे एकदमै रमाइलो, एकदमै अविस्मरणीय। यहाँ आएपछि त सधैँभरि केही न केही त गजब त उजब त भइ नै हाल्छ। त्यही भएर हजुरहरूले नै हो सबै कुरा अब एकदमै मेन है।
ल हजुरलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भाइको उन्नति प्रगति हुँदै जाओस्।
बाबु आमा छोरा बसेर खिचाउन आइज।
ल आमा छोरा सँगै बसेर खिचौँ रे। ल त ल, रहिरहन्छ नि यो त सधैँभरि रहिरहन्छ नि त, यो त पछि पछि पनि हेर्न मिल्छ, नाति पनाति हजुर सबैजनाले हेर्न मिल्छ। ल ल हाम्रो दुईटा आमा यस्तो समाजसेवा खोलिदिनु भएको छ, हजुर सरलाई धेरै धेरै धन्यवाद।
हाम्रा दुईटा आमा, ल
आमालाई पनि हुन्छ नि धेरै धेरै धन्यवाद। हजुरहरू सबै आमाहरूलाई एकदम एकदम मुरी मुरी धन्यवाद। आमालाई केही बोल्नु छ? केही बोल्नु छ?
केही बोल्नु छ? भन्नु रे, केही भन्नु रे, केही बोल्नु रे।
के बोल्नु बाबु, अब कान सुन्दिनँ, बोल्न त के बोल्नु बाबु, यो छोरो हो मेरो दुईटा, म यसमा आएर बसेको छु।
ओ हजुरको लागि यो दुईटा छोरा होला, तर यो संसारको लागि त ऊ त 2 करोड छोरा हो।
दुईटामा एउटा यो हो,
2 करोड छोरा हो, 2 करोड। ल सर हस्, thank you so much so much. ल बाई बाई, ल बाई बाई। ल त दिदी हजुर यस्तै छ जिन्दगी, अब के गर्नु अब होइन, समयले डोराइरहन्छ, आइराख्नुपर्छ।
फेरि फेरि पनि आउँदै गर्नुहोला। तपाईँ आउँदा चाहिँ नबजिकनको माहौल नै एकदमै ऊर्जावान हुन्छ, सबै बुवा आमाहरूमा एउटा छुट्टै उत्साह हुन्छ।
हजुर
त्यही भएर सेवा मात्रै लिएर आउनुपर्छ भन्ने छैन, यसरी आउँदा बुवा आमाहरूसँग
छैन। हजुर
जान लाग्या
भेट गर्दा बोलचाल गर्दा पनि एउटा छुट्टै
हजुर
जम्नेका बुढाको
माहौल हुन्छ है।
हजुर हजुर
खुट्टो भाँच्यो रे, जम्निया बुढाको
त्यो वातावरण बनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you दिदी, thank you so much. ल bye bye, bye bye, bye bye.
बाटोमा।
खाना खाएनौ?
खाइसकेको, अब लाग्न लाग्यो। राम्रोसँग बस्नु दिदी, बाई बाई।
म अहिले बेलुकातिर गए हुन्छ नि।
हजुर बेलुकातिर अब घाम हुन्छ, अब फेरि आज अर्को ठाउँ पनि जानु छ नि, त्यही भएर राम्रोसँग बस्नु ल। ल हस्, बाई बाई आमा।
चाँडो आउँदै गर्नु होला।
आउँदै गर्छु नि आमा, आउँदै गर्छु नि, तपाईँको हँसिलो अनुहार हेर्न आइहाल्छु नि।
धेरै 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 भयो तपाईँ नआउनु भएको त।
3-4 महिना भयो, 4-5 महिना भयो होला।
अन्त धेरै भयो त नि।
ल आइरहेको छु नि त म। ल ल ल हस्, बाई बाई। ल दिदी बाई बाई, बाई बाई। लागेँ, बाई बाई।
Bye bye.
ल
जन्मदिनको फेरि पनि शुभकामना है भाइ।
Thank you हजुर, thank you
अब अहिलेसम्म अब बुवा मम्मीको छोरो होइन, अबदेखि चाहिँ नेपालको छोरो बन्नुपर्छ।
हजुर। नेपालकै छोरो बन्नुपर्छ अब।
प्रगति उन्नति गरौँ, नेपालको धरतीपुत्र जन्मियो भनेर निस्कियोस् क्या।
हो धरतीपुत्रै भएर निस्किने हो अब, निस्केपछि त होइन।
शुभकामना धेरै धेरै भन्छु मैले।
हो ल ल ल ल राम्रोसँग खानु ल, बाई बाई। झ्यालबाट बाई बाई गरिदिनु त। ल ल ल कान्छी बाई बाई, म गएको ल। ल ल राम्रोसँग बस्छ ल। पछि आउँछ यो भिडियो नि हेर्नु, चुप्पा गरिदेऊ। ल म नि त मेरो राजा। ल त आमा लाग्छु ल। ल हस् बाई बाई। परिवारसँग चाहिँ सानो सेलिब्रेसन गर्न लागेको छौँ। यो चाहिँ अब हुन्छ लाइक एउटा एकदम अपरचट भएको होइन। बर्थडेको पार्टी चाहिँ हाम्रो मन्दिरा सुवेदी कटुवाललाई जान्छ। दुईटा फुल छ, ह्याप्पी बर्थडे सुदु छ है। सुदु चाहिँ प्रायः मलाई सबले घरमा अब सुदिसको ठाउँमा चाहिँ सुदु सुदु भन्नुहुन्छ, त्यही भएर केकमा पनि सुदु नै हालिदिएको। पुरै साइलेन्ट हुनुभयो त के हो? जिन्दगी यस्तै हो, अब दुःख सुख यस्तै हो है, सधैँभरि यसरी नै मनाउनु।
ह्याप्पी।
आगो बल्छ? हो। भन्दै ओ अब चाहिँ के होला जस्तो छ है। Thank you, thank you.
Happy birthday.
रिस होला।
जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई।
हजुर ल, thank you so much.
सुकेको भिजा लागोस्, दुइटै एकै ताल होइन?
चाँदीको लकेट हाल्नुपर्छ क्या, एडिट गरेर यसलाई सेतो बनाउनु पर्यो।
खै अब क्युआरै गर्नु त होला नि, क्युआर जतिको सजिलो केही हुँदैन है।
डिजिटल पनि छ।
हो, एउटा यो युट्युबमा त्यही
यो त चल्छ, रिसु खिचिरहेको छौ नि, तर सक्सेस गरेको चाहिँ यसरी देखाउनु पर्छ।
देखाउनु पर्छ।
ल ल
दक्षिणा डन है।
केही देखिँदैन त के डन?
राम राम।
देखिएन र भने देखिनु पर्यो त।
दक्षिणा डिजिटल मार्फत आइसकेको छ।
ल मेरो प्यारो भाइ, यसरी नै सधैँ ह्याप्पी हुनु।
नाक झन् चुचो भयो मेरो। यतिको चाहिँ चाहियो है फेरि साथीहरू। बिहान छुट्टै फ्यामिली आश्रममा गएर सेलिब्रेट गर्यो, आज छुट्टै फ्यामिली फेरि यहाँ पनि सेलिब्रेट गर्यो। यस्तो भाग्यमानी मोमेन्ट फेरि फेरि आउँदैन फ्यामिलीहरू एकदमै।
पकाउनेलाई thank you they, आउनेलाई thank you they, gift दिनेलाई thank you they, सबै थोक गर। आमालाई thank you.
ल ल, मम्मीलाई thank you दिनु। ल, जन्मदिने आमा, अब हुन त मैले ब्लगबाट दुई तिन शब्द बोले पनि कमै हुने हो होइन, अब त्यो बोलेर त व्याख्या गर्न सक्दैन, बुझ्नेलाई भावना नै काफी छ भन्छ होइन। अनि thank you so much. अब यस्तो दामी गिफ्ट दिनुभयो, लकेट यो चाहिँ मलाई लाउन मन लागिरहेको थियो, देखिएन यसरी, अब देखियो। ब्लगहरू यतिको त जुम गरिहाल्छु नि, अब यो व्याख्या गरेर सकिँदैन। Thank you so much मम्मीलाई, टाढैबाट भए पनि होइन, छोरोको माया अति दामी छ। नुरा जुरा यस्तो ब्लेसिङ छ उनीहरू मेरो लागि होइन। अब चेलीबेटी सधैँभरि ब्लेसिङ चाहिँ हुन्छ, उनीहरूले गर्दाखेरि सायद यति खुसी भएर म अहिले बसिरहेको छु। यहाँ फोटो छ है। ल नुरा जुरा, thank you so much है, thank you so much, you are everything for us होइन। एकदमै हामी यहाँ नेपालबाट धेरै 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 माया छ। बर्थडे एकदमै भव्य भयो, तपाईँहरू मात्रै छुट्नु भयो। अब अर्को पालिको बर्थडे चाहिँ हामी सबैजना दामी मनाउँछौँ भनेर अब यो ब्लगबाट।
जय भद्रकाली।
Thank you, thank you. Organizer credit भनेको अब मजा दियो भेनालाई जान्छ होइन। अब भेना चाहिँ जहिले पनि जेमा पनि हाम्रो अब सुधु भाइ भनेपछि चाहिँ जहिले पनि अगाडि बढेर गरिदिने होइन, एकदम my dear भेना, जहिले गर्ने। Thank you Rishu त खै छैन। Thank you Rishu. साउनको बेला भएर पनिर छ, मासु नखाने हुनुहुन्छ है, के गर्नु गाह्रो।
भेना, मैले धेरै खाइसकेँ क्या।
ल त फ्यामिलीहरू, सबै कुरा खानपिन कार्यक्रम भएर अब हामी अब रुमतर्फ जानुपर्ने हुन्छ। ल भाउजूलाई पनि thank you है, ल सम्राटलाई पनि thank you, ल विशेष thank you, ल विशेष thank you, विशेष thank you. ल मेरो प्यारो दाई भिज्दै भिज्दै आइदिनु भयो है। ल ल मेरो भेना हजुर, ल thank you so much, ल thank you, thank you, ल ल thank you. ल हाम्रो अमेरिकन भान्जी, ल ल thank you Shriyog, thank you. ल ल करण दाजु, ल thank you so much, ल ल ल thank you, thank you so much family. ल हजुरहरूको साथ सपोर्ट आस्था दायाँमा ममता फेरि यहाँसम्म आइपुगेको छु। आगामी दिन हजुरको साथ सपोर्ट गर्दै आजको ब्लग हाम्रो यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।